कार्यक्रम गण्डकी संवादमा यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्ते। प्राविधिक मित्रहरू आनन्द भट्टराई र टीकाराम बन्तना सहित कार्यक्रम सञ्चालक हरिगिरीको तर्फबाट कार्यक्रम गण्डकी संवाद यो समयमा रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र पोखराबाट प्रसार हुने एक कार्यक्रम हो। यो कार्यक्रममा नागरिकको चासो र सरकार भएका विभिन्न विषयमाथि हामीले छलफल गर्दै आइरहेका छौँ र साथै विकास र समृद्धिका पक्षलाई पनि यो कार्यक्रममा समेट्दै आइरहेका छौँ। यही क्रममा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, कर्मचारी सञ्चय कोष पोखरा शाखाका कार्यालय प्रमुख दिलीप राज पौडेलज्यू। उहाँलाई म स्वागत गर्दछु पहिला।
हस्, धन्यवाद।
त कर्मचारी सञ्चय कोषले अहिले पछिल्लो पटक एउटा राम्रो योजना लिएर आएको छ। मैले यहाँबाट सुरु गर्छु है।
हजुर।
विषयवस्तुतर्फ जानु क्रममा सञ्चयकर्ताको सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत कर्मचारी सञ्चय कोषले लागू गरेको सञ्चयकर्ता औषध उपचार तथा घातक रोग बिमा योजना यहाँहरूले भर्खर भर्खर ल्याउनु भएको छ होइन?
हजुर।
2-3 महिना भए पनि हामीले भर्खर भर्खर भनौँ, कतिपय कुराहरू प्रक्रियामा पनि जाँदै गरेका अवस्था छ भनौँ न।
हजुर।
त्यसो भएको हुनाले अब मैले यहाँसँग थुप्रै जिज्ञासाहरू लिएर आएको छु, त्यो जिज्ञासालाई मेटाउने प्रयास गरिदिनु होला, किनकि यो निकै महत्त्वपूर्ण विषय रहेको हुनाले यसमा के के पर्छन्, जस्तो औषधोपचार तथा घातक रोगको बिमा योजना भनिएको छ, यो भनेको के होला?
हजुर। यो कर्मचारी सञ्चय कोषले आफ्ना सञ्चयकर्ताहरूलाई विभिन्न खालका सामाजिक सुरक्षा सुविधाहरू चाहिँ प्रदान गर्ने जुन सञ्चय कोषको नीति छ, त्यो नीति अनुरूप चाहिँ कर्मचारी सञ्चय कोषले राष्ट्रिय बिमा कम्पनीसँग एउटा सम्झौता गर्यो र जस अनुसार यो 2075 साल मङ्सिर 1 गते चाहिँ हाम्रो सम्झौता भएको छ र त्यसपछि 1 लाख रुपियाँको चाहिँ यो सामान्य उपचारको लागि भनेर 1 लाख रुपियाँको बिमा गरिएको छ र त्यस्तै गरेर घातक चाहिँ रोगको उपचारको लागि भनेर 10 लाख रुपियाँको बिमा गरिएको छ।
हजुर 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 हजुर
र 1 लाख रुपियाँ बिमाको चाहिँ हकमा चाहिँ जस्तो कि यो 1 महिना चाहिँ वेटिङ पिरियड भन्ने हुँदो रहेछ, भनेपछि त्यो पुसदेखि चाहिँ लागू भयो।
हजुर हजुर
र त्यस्तै गरेर घातक रोगको उपचारको हकमा 3 महिना वेटिङ पिरियड भनेको हुँदा त्यसमा चाहिँ 3 महिनापछि भन्दाखेरि हामीले फागुन 1 गते, फागुन 1बाट भनौँ न, अब फागुनबाट चाहिँ यसको चाहिँ सुरु भयो, यसको स्किम चाहिँ सुरु भयो।
हजुर हजुर।
अब यसपछि उपचार गर्नेहरूले चाहिँ उहाँहरूले चाहिँ यसमा चाहिँ क्लेम गर्न पाउनुहुन्छ।
भनेपछि फागुन 1 गतेबाट चाहिँ जो सञ्चयकर्ताले आफ्नो चाहिँ बिमा गराउनु भएको छ उहाँले चाहिँ सुरु भइसक्यो उहाँको चाहिँ बिमा होइन?
हजुर, सुरु भयो। घातकको लागि फागुन 1बाट र चाहिँ सामान्य उपचारको त उहाँहरूले पुसदेखि नै सुरु भयो, पाउनुहुन्छ।
हजुर हजुर, पुसबाटै पाउनुहुन्छ होइन?
हजुर।
अनि जस्तो यस बिमा योजनाले कस्ता सञ्चयकर्तालाई समेट्दै आएको छ त?
कर्मचारी सञ्चय कोषमा कोषकट्टी चाहिँ रकम जसले जम्मा गर्नुहुन्छ ती सबै सञ्चयकर्ताहरूले पाउनुहुन्छ यसमा।
हजुर, त्यसमा सरकारी कर्मचारी मात्र भएन कि सञ्चयकर्ता सिर्फ?
हजुर, सञ्चयकर्ता भनेपछि हामी कहाँ अहिले आइरहनु भएको जुन प्राइभेट सेक्टरको होटल, त्यस्तै गरेर चाहिँ अब बोर्डिङहरू भयो, सहकारीहरू भयो, जुन प्राइभेट सेक्टरका प्राली भनेर जुन दर्ता गरेर आएका छन् ती हामीसँग सम्झौता गरेर सञ्चय कोष सुरु गरे भने उनीहरूले पनि यो सुविधा पाउँछन्।
हजुर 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 हजुर। जस्तो यो अघि पनि हामीले उठाएका थियौँ कि घातक रोग भनेको के हो त?
घातक रोगमा चाहिँ 9वटा कुराहरू चाहिँ यसमा समावेश गरिएको छ यो बिमामा चाहिँ।
हजुर हजुर हजुर
र यसमा चाहिँ खास गरिकन हार्ट एट्याक, त्यस्तै गरेर किडनी फेलर, क्यान्सर, Alzheimer, Parkinson, अनि head injury, spinal injury, sickle cell anaemia र लिभर ड्यामेज गरेर यी 9 किसिमका रोगको लागि चाहिँ उपचारको क्रममा भएको जुन खर्च हुन्छ त्यसको चाहिँ म्याक्सिमम 10 लाख रुपियाँसम्मको लिमिटमा चाहिँ उहाँहरूले बिमा दाबी गर्न पाउनुहुन्छ र बिमा दाबी गरिसकेपछि उहाँहरूले बिमा कम्पनीबाट चाहिँ त्यसको शोध भर्न पाउनुहुन्छ।
हजुर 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 हजुर। ए, भनेपछि यस योजनामा सहभागी हुन सञ्चयकर्ताले बिमा प्रिमियम, जस्तो हामीले अरू बिमा गर्दाखेरि पैसा तिर्दै आइरहेका छौँ, प्रत्येक वर्ष तिर्छौँ एक खालको होइन, एक भाग पैसा तिर्छौँ, त्यो पैसा तिर्नु पर्दैन नि?
हजुर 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 हजुर। पर्दैन, पर्दैन। यो चाहिँ टोटल्ली यो कर्मचारी सञ्चय कोषले आफ्ना चाहिँ सञ्चयकर्ताहरूको लागि भनेर चाहिँ सञ्चयकर्ताले नै यसको प्रिमियम बिहोर्ने गरेर चाहिँ यसलाई चाहिँ यो व्यवस्था गरिएको हो।
हजुर हजुर
यसमा चाहिँ सञ्चयकर्ताले यो सुविधा पाउनको लागि भनेर कुनै पनि चाहिँ शुल्क, महसुल अथवा चाहिँ कोषकट्टीबाट रकम कट्टी गर्ने भन्ने त्यस्तो कुनै पनि हुँदैन।
हजुर। अनि यही क्रममा जस्तो सञ्चयकर्ताले यो सुविधा पाउनका लागि कोही चाहिँ अब आफ्नो जागिर अवधिभित्र रहन्जेलसम्म चाहिँ उसले सञ्चय गर्ला, भोलि जागिर छुटेपछि त उसले सञ्चय कोषबाट आफ्नो पैसा निकालेर गएको अवस्था, आफ्नो घर खर्ची चलाउन अर्थात् अरू व्यवसाय चलाउनको लागि पनि ऊ गएको होला र सञ्चय कोषमा चाहिँ उसको पैसा नहोला, त्यस्तो सञ्चयकर्ताको लागि के छ?
हजुर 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 हजुर। यसमा चाहिँ के छ भने जस्तो कि अहिले चाहिँ त हाम्रो यसमा कभरेज चाहिँ के छ भने जो मान्छे रिटायर भइसकेको छ र उसको पैसा पनि हामीसँग छ भने उसलाई चाहिँ यसले कभरेज गरेको छ।
हजुर
र जस्तो कि जसले अब पछिल्ला दिनमा चाहिँ एउटा सम्झौता के भएको छ भने जस्तो कि यदि रिटायर भइसकेका कर्मचारीहरूले पनि यो बिमा चाहिँ कन्टिन्यू गर्न चाहेको अवस्थामा सञ्चय कोषबाट पैसा झिके पनि उनीहरूले कन्टिन्यू गर्न पाएको अवस्थामा चाहिँ सम्बन्धित व्यक्तिले नै प्रिमियम तिर्ने गरेर उनीहरूलाई पनि समावेश गराउन सकिने भन्ने एउटा कुरा पनि त्यसमा राखिएको छ।
हजुर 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 हजुर
त्यस्तै गरेर परिवारलाई समेत, जस्तो सञ्चयकर्ता त पाइ नै राखेको छ, अहिले सञ्चय कोषले गरिदिइसकेको छ र सञ्चयकर्ताको जो परिवार छ, परिवारको लागि पनि उनीहरूले यदि चाहिँ बिमा चाहिँ यसमा समावेश हुन चाहेको अवस्थामा निजहरूले नै भन्नाले सञ्चयकर्ताको परिवारले चाहिँ प्रिमियम बियर नै गरेर पनि यसलाई चाहिँ गर्न सकिन्छ कि भन्ने बारेमा चाहिँ हाम्रो एमयु चाहिँ सम्झौता चाहिँ भएको छ।
हजुर। हजुर हजुर।
तर यसलाई चाहिँ हाम्रो आगामी वर्ष नवीकरण हुने क्रममा चाहिँ यस विषयमा चाहिँ अलिकति बृहत चाहिँ अध्ययन तथा छलफल गरिसकेपछि यसलाई निर्णयमा पुग्न सकिन्छ।
अझ छलङ्गाउनु परिवार भन्दा बित्तिकै श्रीमान श्रीमती र दुईटा बच्चा कस्तो
अहिलेसम्मको उसमा चाहिँ त्यति नै हुनसक्छ।
होइन?
अब त्यसलाई चाहिँ ठ्याक्कै हामीले परिवारको मात्रै भनिएको छ, त्यसमा चाहिँ अब सम्भवतः अझ परिवार भन्ने बित्तिकै त मलाई चाहिँ के लाग्छ भने बाबुआमा समेत समेटिदियो भने अझ राम्रो हुन्छ, समेटियो भने अझ राम्रो हुन्छ भन्ने चाहिँ हजुर, त्यो गर्दा चाहिँ अझ राम्रो हुन्छ।
हजुर हजुर। अझ बाबुआमा समेट्यो भनेदेखि 6 जनाको परिवार भयो भनौँ न। हजुर हजुर
तर अब त्यो गर्नको लागि चाहिँ बिमा प्रिमियमको कस्ट पनि अलिकति हाई पर्न सक्छ, किनभने रिटायरमेन्ट भइसकेपछि पनि अब बाबुआमा भन्ने बित्तिकै त अलिक बढी ओल्ड एजको हुन्छ र उहाँहरूको चाहिँ जुन उपचार खर्च बढी लाग्ने हुन्छ, त्यो अवस्थामा प्रिमियम अलिकति हाई चाहिँ पर्न सक्छ।
हजुर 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 हजुर
तथापि के चाहिँ हो भने जस्तै कि सञ्चयकर्ता अथवा म एउटा व्यक्तिको रूपमा मैले गएर मेरो चाहिँ मेडिकल इन्सुरेन्स गर्नु पर्यो भने अथवा स्वास्थ्य बिमा गर्न गएँ भने मेरो प्रिमियम धेरै हाई हुन्छ।
हजुर हजुर
तर सञ्चय कोषले यसरी ग्रुपमा, ग्रुप इन्सुरेन्सको रूपमा चाहिँ जुन खालको कन्सेप्ट लिएर आयो र यसरी जाँदाखेरि लगभग हामीले 6 लाखजनाको चाहिँ अहिले जुन बिमा गरेका छौँ र त्यसरी परिवारको सहित गर्दाखेरि जस्तो अब हामीले चाहिँ जुन अनुमान गरेको हिसाबले हेऱ्यौँ भने 6 चौको 24 अथवा 5जना सरदर रहेछ भने 6 पञ्चे 30 लाखजनाको एकैचोटि बिमा हुन्छ।
हजुर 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 हजुर।
त्यो भनेको चाहिँ मलाई लाग्छ यो एकदमै ठुलो हो, एउटै निर्णयबाट यसरी जाने ठुलो ठुलो भोल्युमबाट आउँछ।
ठुलो भोल्युमबाट आउने भयो। हजुर
त्यो भोल्युमबाट आएको कारणले गर्दाखेरि के हुन्छ भने उहाँहरूको बिमा प्रिमियम धेरै न्यून हुन्छ। जुन हामी व्यक्तिले चाहिँ धेरै महँगो पर्ने चिज पनि हामी यसरी चाहिँ आउन सकेर अथवा यसमै समावेश हुने ढङ्गबाट जान सकियो भने धेरै नै कम पर्छ।
हजुर। जस्तो सञ्चयकर्ताको पैसा कति रहनु पर्ने त सञ्चय कोषमा कति पैसा, जस्तो फुल पैसा उसको चाहिँ रहनु पर्ने पैसा भएको सञ्चयकर्ताको लागि मात्र हो कि अथवा थोरै मात्रामा आंशिक रूपमा चाहिँ पैसा सञ्चय गरेको छ तर उसले चाहिँ बिमा सुविधा पाउने अवस्था हुन्छ कि हुँदैन के छ?
अब यसमा चाहिँ पैसाको भोल्युम यति हुनुपर्छ भनेर तोकिएको चाहिँ छैन,
तर खाता बन्द गरेको अवस्था हुनु भएन होइन?
हुनु भएन, खाता बन्द गरेको चाहिँ हुनु भएन र उहाँहरूले सुरु गरेको सञ्चय कोष कट्टी सुरु गरेको चाहिँ 6 महिना चाहिँ पुगेको हुनुपर्छ र पैसा चाहिँ यति नै हुनुपर्छ भन्ने त्यस्तो किसिमको कुनै चाहिँ राखेको छैन,
ए हजुर हजुर हजुर। अनि यसको प्रक्रियाको बारेमा भनिदिनुहोस् न थोरै। जस्तो कि सञ्चयकर्तालाई त सबै कुराहरू थाहा हुँदैन होइन?
थाहा हुँदैन।
थाहा नहुने भएको हुनाले यहाँले जस्तो कि तपाईँको चाहिँ प्राइभेट एकाउन्ट नम्बर लिने चलन छ नि होइन?
हजुर, सञ्चय कोष नम्बर भन्ने हुन्छ होइन।
त्यो सञ्चय कोष नम्बरको फेरि त्यहाँ हामीले चाहिँ जानुपर्छ आन्तरिक राजस्व कार्यालयमा होइन?
हजुर हजुर, त्यो त उसको लागि यो केवाइसी अपडेट गर्ने क्रममा प्यान नम्बर। हजुर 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 हजुर,
ए केवाइसीको लागि त्यहाँ जानु पर्यो होइन? अनि त्यहाँबाट चाहिँ एउटा दिन्छ नि, त्यहाँबाट चाहिँ एउटा प्यान नम्बर।
प्यान नम्बर आन्तरिक राजस्व कार्यालयले दिने प्यान नम्बर भयो, त्यो फरक प्रयोजनको लागि भयो होइन।
हजुर हजुर
जस्तो केवाइसी अपडेट गर्ने बेलामा सरकारको चाहिँ एउटा प्यान नम्बर अपडेट गर्ने भन्ने जुन अर्थ मन्त्रालयको अथवा चाहिँ आन्तरिक राजस्व कार्यालयको जुन एउटा चाहिँ बनाउनुपर्छ भन्ने उहाँहरूको नीति छ, त्यो अनुरूप चाहिँ हामीले चाहिँ गभर्मेन्टलाई सपोर्ट गरेको कुरा मात्रै भयो होइन।
हजुर हजुर हजुर
र चाहिँ जुन सञ्चय कोषले दिने भनेको परिचय पत्र नम्बर दिन्छ सञ्चय कोषले, हामी कहाँ इनरोल गरेपछि सञ्चय कोष नम्बर हुन्छ र सञ्चय कोष नम्बरको आधारमा उसको चाहिँ हामीले भोलि ऊ बिरामी भयो, सपोज अब ऊ बिरामी भयो भने उसले चाहिँ उपचार गरिसकेपछि जुन हामीले तोकेका चाहिँ जुन कागजातहरू छन् ती कागजातहरू सहित लिएर गएर बिमा कम्पनीमा चाहिँ उहाँहरूले दरखास्त दिनुपर्ने हुन्छ।
हजुर हजुर
र त्यसरी दरखास्त दिने क्रममा के हुन्छ भने सञ्चय कोषले चाहिँ एउटा प्रमाणित चाहिँ गरिदिनुपर्छ उहाँहरूलाई।
हजुर
त्यो प्रमाणित के गरिदिनु पऱ्यो भने हाम्रो चाहिँ यो फलानु मान्छे चाहिँ मिति यतिदेखि सञ्चय कोषमा आबद्ध छ र उसको कोष कट्टी चाहिँ नियमित रूपमा यसरी आइरहेको छ भन्ने ढङ्गको हामीले एउटा सिफारिस गरिदिन्छौँ।
हजुर हजुर।
हामीले चाहिँ छाप हजुर हजुर हजुर, त्यति गरेपछि बिमा कम्पनीमा जान्छ र बिमा कम्पनीमा लगेर बुझाइसकेपछि थोरै थोरै रकम भन्नाले यो 15,000देखि लिएर तपाईँको 20-25 हजारसम्मको भयो भने चाहिँ यहीँ शाखाबाटै पनि भुक्तानी हुन्छ।
त्यो सुरुको प्रक्रियामा भयो होइन? हजुर हजुर हजुर। ए सञ्चय कोषबाटै हुन्छ?
होइन, सञ्चय कोषबाट होइन, बिमा कम्पनीबाट।
ए बिमा कम्पनीबाट?
जस्तो हाम्रो यो अब अहिले गण्डकी प्रदेशको हिसाबले हामीले हेऱ्यौँ भने जस्तो कि हामीले यहाँ चाहिँ सञ्चय कोषले यहाँको 10वटा जिल्ला हेर्छ, गण्डकी अञ्चल र धौलागिरी अञ्चलको 10वटा जिल्ला हेर्छ र प्रदेश भन्ने बित्तिकै एउटा नवलपुर पनि पर्छ, 11वटा जिल्ला पर्छन्।
हजुर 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 हजुर
र पनि यो चाहिँ हेर्नको लागि चाहिँ हाम्रो बिमा कम्पनीको यहीँ पृथ्वी चोकमै हामीहरूको अफिसभन्दा हार्डली 100 मिटरको दूरीमा राष्ट्रिय बिमा कम्पनीको कार्यालय छ र त्यो कार्यालयमा लगेर उहाँहरूले क्लेम गर्नुपर्छ र क्लेम गर्ने क्रममा हामीले एउटा सिफारिस चाहिँ उहाँहरूलाई गरिदिनुपर्छ।
हजुर हजुर हजुर
सिफारिस गरिदिइसकेपछि उहाँहरूले लगेर क्लेम गर्नुहुन्छ। क्लेम गरिसकेपछि बिमा कम्पनीले आफ्नो चाहिँ जुन अब प्रोसिड्युर, जुन बिमाको प्रोसिड्युर छ त्यो प्रोसिड्युर अनुसार चाहिँ उहाँहरूले चाहिँ त्यसलाई निर्णय गरेर भुक्तानीको प्रक्रियामा जान्छ।
हजुर प्रक्रियाहरू।
सानोतिनो रकम चाहिँ यहाँ जिल्लाबाटै भुक्तानी हुन्छ भने अब जस्तो कि 10 लाखको केसहरू जस्तो छ नि, जुन घातक रोगको अथवा ठुलो एमाउन्टको छ भने चाहिँ केन्द्रबाट चाहिँ निर्णय हुनुपर्छ भन्ने छ।
हजुर हजुर हजुर। अब यही क्रममा अब पैसाका कुराहरूमा के कसरी चाहिँ सुविधा प्राप्त गर्नेछन् भन्ने कुरा म बिचमा आउनेछु होइन।
हजुर सर,
अहिले हामी क्रमशः मैले चाहिँ फेरि अर्को एउटा जिज्ञासा राख्न चाहेँ, कस्ता कस्ता अस्पतालमा जस्तो सबै खालको अस्पतालबाट चाहिँ यो सुविधा प्राप्त गर्न सक्छन् सञ्चयकर्ता बिरामी हुँदाको अवस्थामा?
हजुर पाइन्छ। अहिले जस्तो कि हामीले योभन्दा अगाडि पनि कर्मचारी सञ्चय कोषले 25,000 र 50,000सम्मको चाहिँ जुन एउटा औषधि उपचारको चाहिँ शोध भर्ना दिने भन्ने एउटा स्किम लिएर आएको थियो होइन, सुत्केरीको पनि छ।
सुत्केरीको पनि थियो होइन? हजुर।
र त्यसमा चाहिँ के थियो भने हामीले सरकारी अस्पताल मात्रै भनेका थियौँ पहिला त्यतिखेर चाहिँ भने।
हजुर हजुर
अब अहिलेकोमा चाहिँ के छ भने सरकारी अस्पताल मात्रै होइन कि यसमा चाहिँ निजी क्षेत्रबाट स्वास्थ्य सेवा चाहिँ सञ्चालन गर्ने जति पनि सङ्घ संस्थाहरू छन् होइन, तिनीहरूले पनि पाउँछन्।
हजुर
यसको मतलब के भने जस्तो कि डक्टरले निजी क्लिनिकमा चाहिँ पाएन, तर चाहिँ जस्तो कि नर्सिङ होमहरू भए होइन, अथवा चाहिँ अब प्राइभेट चाहिँ कलेजहरू भए, अब प्राइभेट चाहिँ तपाईँको यो के अरे जस्तो कि हस्पिटलहरू भए छन् नि, अहिले त धेरै छन्, ती सबैमा चाहिँ उपचार गरेपछि पाइन्छ।
हजुर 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 धेरै छन्।
तर के चाहिँ भनेको छ भने 24 घन्टासम्म चाहिँ तपाईँको भर्ना भएर उपचार चाहिँ गरेको हुनुपर्छ भन्ने कन्डिसन चाहिँ छ यसमा पनि। किनभने हामीले त्यत्तिकै गएर त्यो सामान्यतया अब त डक्टरको त जस्तो कि प्रेसक्रिप्सनमा त रेकर्ड त हुन्छ नि, ऊ एडमिसन कति बजे कुन मितिमा कति बजे एडमिसन भयो र ऊ डिस्चार्ज हुँदाखेरि तपाईँको कति टाइम भयो भन्ने हिसाबले चाहिँ लगभग ऊ 24 घन्टा चाहिँ त्यहाँ बसेको हुनुपर्छ है, हस्पिटल बसेको हुनुपर्छ भन्ने एउटा चाहिँ कन्डिसन छ भने।
24 घन्टा भन्नाले कसरी बुझ्ने? हजुर हजुर। ए, भनेपछि यसैमा मैले फेरि एउटा कुरा जोड्न मन लाग्यो है।
हजुर हजुर
जस्तो कोही मान्छे सञ्चयकर्ता बिरामी हुन्छ, बिरामी भएर उसले डक्टरसँग चाहिँ एउटा टिकट काट्छ, टिकट काटेपछि चाहे त्यो नर्सिङ होम होस् चाहे चाहिँ अब निजी क्लिनिक त पर्दै पर्ने यसमा होइन, जस्तो नेपाल सरकारसँग आबद्ध भएको भनौँ न, सञ्चालनमा आएको त्यो खालको भन्ने कुरो आयो।
हजुर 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 हजुर
जस्तो डक्टरसँग गएर हामीले चाहिँ एउटा डक्टरको चाहिँ टिकट काटिन्छ, टिकट काटिसकेपछि सम्बन्धित डक्टरले चाहिँ हामीलाई चाहिँ केही औषधिहरू उपचारको लागि दिनुहुन्छ, त्यो यो भित्र परेको परेन त?
हजुर। ए, ओपिडी सर्भिसको पाइएन, ओपिडीको चाहिँ पाइएन, भर्ना भएर उपचार गरेको अवस्थामा पायो र भर्ना नभएको पनि पाउने कन्डिसन चाहिँ छ।
ओपिडीको पाइएन, सिर्फ भर्नाको लागि मात्र। हजुर
त्यो भनेको कस्तो भने जस्तै दुर्घटना भयो, अब हात खुट्टा चाहिँ भाँचियो भने ऊ त हस्पिटल जान्छ, हस्पिटल गएपछि त उसलाई चाहिँ 5-6 घन्टा 7 घन्टा 8 घन्टा राखेर प्लास्टर स्लास्टर गरेर उसलाई पठाइन्छ भने त्यस्तो केसमा चाहिँ उसले पाउन सक्ने भयो होइन।
हजुर हजुर। ए, दुर्घटनाको केसमा भयो।
इक्जाम्पललाई भने त्यस्तो केसमा चाहिँ पाउन सक्ने, भर्नै भएर बस्नै परेन बेडमा, तर अरू चाहिँ उपचारको लागि भर्ना भएर बस्नु पऱ्यो।
हजुर, सामान्य अवस्थामा भएन होइन।
हजुर पऱ्यो, हजुर
ए, त्यसो भनेपछि जुनसुकै अस्पतालबाट पनि यो सेवा चाहिँ प्राप्त गर्न सक्छ सञ्चयकर्ताले होइन।
पाउन सकिन्छ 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 सकिन्छ,
जस्तो ग्रामीण क्षेत्रमा भएका चाहिँ हेल्थ पोस्टहरू हुन्छन्, त्यहाँ पनि पाउँछ होइन।
पाइन्छ पाइन्छ। हजुर
अब यसलाई फेरि म अगाडि बढाउँछु।
हजुर
उपचार गरेको खर्चको बिल दाबी गर्न बिरामी सञ्चयकर्ता अस्पतालमा भर्ना भएकै हुनुपर्दछ भन्ने कुरा चाहिँ त यहाँले गर्नुभयो र दुर्घटनाको चोटपटकका कुरा पनि आए होइन, त्यसमा त यसै पनि पर्यो।
हजुर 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 हजुर
अब औषधोपचार अन्तर्गत कति रकम शोध भर्ना बिरामीले कसरी पाउँछ त?
हजुर। यसमा चाहिँ कस्तो छ भने जस्तो कि हामीले आफ्नो चाहिँ बिमा चाहिँ अवधिमा उसले अधिकतम 1 लाख रुपियाँसम्म पाउने भन्ने छ र त्यसको अर्थ हामी हस्पिटलाइज भयौँ, हस्पिटलाइज भइसकेपछि त्यो हस्पिटलमा खर्च भएको सबै बिलको 1 लाख रुपियाँ भन्ने चाहिँ होइन।
हजुर हजुर। ए
त्यो भित्र पनि के गरेको छ भने क्याटेगोरीहरू छुट्याइएको छ, जस्तो कि डक्टरको फिस कतिसम्म अथवा अपरेसन डक्टरको फी कतिसम्म, मेडिकल चाहिँ औषधि किन्दाखेरिको खर्चलाई कतिसम्म भन्ने ढङ्गबाट, बेड चार्जको कतिसम्म भन्ने ढङ्गबाट त्यसमा पनि केही क्याटेगोरीहरू चाहिँ छुट्याइएको छ र त्यो क्याटेगोरीको बेसमा चाहिँ रहेर हिसाब गर्छ बिमा कम्पनीले।
हजुर हजुर।
हामीले क्लेम गऱ्यो भने 1 लाख रुपियाँको आयो, ल अब सपोज अब मेरो चाहिँ तपाईँको चाहिँ 1,20,000 आयो, आएपछि त मैले 1,20,000 मात्रै 1 लाख त सबै सञ्चय कोषबाट पाएँ अथवा सञ्चय कोषले गरेको बिमाबाट पाइन्छ भन्ने बुझाइ पनि हुनसक्छ, तर सबै 1 लाख चाहिँ नपाउन पनि सकिन्छ, किनभने त्यहाँनिर पनि एउटा सीमाहरू तोकिएका छन्, बिचबिचमा पनि सीमाहरू तोकिएका छन्, त्यो सीमाको भित्र रहेर चाहिँ पाउन सकिन्छ।
हजुर हजुर हजुर।
र त्यसमा चाहिँ जस्तो कि कस्तो छ भने जस्तो कि एक वर्षभित्र एकैपटक वा पटक पटक, हेर्नुहोस् है, अब एक वर्षभित्र एकै पटक वा पटक पटक गरेर 30,000सम्म चाहिँ नबढ्ने गरी भनेर चाहिँ तोकेको छ कि।
हजुर हजुर।
जस्तो कि सर्जन गरेको सर्जनको भयो, त्यस्तै गरेर चाहिँ एनेस्थेसियाको चाहिँ दस्तुर भयो होइन, अपरेसन थिएटरको शुल्क भन्यो, यो शुल्कहरू म्याक्सिमम् 30,000सम्मको चाहिँ खर्च चाहिँ यो बिमा कम्पनीबाट हामीले पाउन सकिन्छ म्याक्सिमम्।
भनेपछि कुनै बिरामी
अब 40,000 लाग्यो भने 30,000 मात्रै पाइयो।
ए एक वर्षभित्र बिमा अवधिभित्र भनेको छ।
हजुर, यसमा यो बिमा अवधिभित्र भनेको छ। हजुर हजुर, त्यो कन्डिसन राखेको छ। जस्तो कि यो दुई पटक गरेर 30,000 लिन पनि सकियो अथवा एकै पटकमा भयो 30,000 पनि लिन सकियो।
हजुर
अब त्यसको अर्थ के हो भने जस्तै हजुरको कसैको 50,000 खर्च भयो भने उसले पाउने 30,000 मात्रै हो, 50,000 पाउँदैन।
हजुर हजुर। पाउँदैन।
त्यस्तै गरेर चाहिँ एक वर्षमा अधिकतम रु 20,000सम्म भएर भनेको छ। त्यो के को लागि त भनेर भन्दा चिकित्सकको जाँच शुल्क, एक्सरे, स्पेसलिस्ट चार्ज होइन, अब हाम्रो ल्याब टेस्ट, प्याथोलोजीको चाहिँ ल्याब टेस्टहरू भयो होइन, र त्यस्तै गरेर चाहिँ चिकित्सकको सिफारिस बमोजिम अरू रोग निदान गर्ने, डायग्नोसिस गर्ने चाहिँ जुन उपकरणहरू चाहिँ शुल्क लाग्छ त्यो बापत चाहिँ 20,000सम्म भनेको छ।
हजुर
र त्यो चाहिँ कस्तो भने एक पटकको चाहिँ उपचारमा म्याक्सिमम् 10,000सम्म मात्रै भनेर तोकेको छ।
हजुर हजुर।
दुई पटक गरेर 20,000 लिन पाइयो, तर तीन पटक गरेर 30,000 पाइएन होइन।
पाइयो।
र एकै पटकमा 20,000 लायो भने त्यो पनि पाइएन, एक पटकमा 10,000सम्म मात्रै पाइयो होइन।
हजुर
भन्दाखेरि यसको लिमिट के गरेर यसरी 20,000सम्म बढीमा भनेर तोकिएको छ। त्यस्तै गरेर अस्पताल भर्ना भएर बस्नु पर्यो भने बेड चार्जको कुरा आउँछ। अब बेड चार्ज अथवा चाहिँ भनौँ न अब अरू खर्चहरू पनि हुन्छ नि, त्यसको लागि चाहिँ एक दिनको 2,000 रुपियाँको दरले भनेर भनेको छ।
हजुर हजुर।
भनेपछि बेड चार्जको 2000 कि अथवा बस्नु परेको अवस्थाको 2000?
अब यस्तो छ, अस्पतालमा भर्ना भएर बस्नु पर्यो भन्ने बित्तिकै त लगभग बेड चार्जकै कुरा आउँछ त्यसमा चाहिँ, होइन? अब अथवा चाहिँ
जस्तो कोही चाहिँ यसै विषयलाई म छिचोल्न खोजेँ है, जस्तो 2000 रुपियाँ त अहिले सामान्य एउटा चाहिँ साधारण बेडमा पनि 2000 रुपियाँ पर्छ होइन, निजी अस्पतालतिर लाग्यो भने बिरामी होइन, त्योभन्दा बढी होला बरु।
हजुर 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 हजुर
कोही चाहिँ क्याबिनमा बस्यो र क्याबिनको चाहिँ उनीहरूले चाहिँ बनाउने बेला चाहिँ क्याबिनको आधारबाट चाहिँ उनीहरूले बिलिङ गरे होला, तर क्याबिनको आधारबाट बिलिङ गर्दाखेरि पनि यो 2000 उसले पाउन सक्ने अवस्था सुरक्षित रहन्छ कि रहन्न?
हजुर। यस्तो छ, यसमा चाहिँ के छ भने एक वर्षमा म्याक्सिमम् 25,000सम्म भनेर लिमिट तोकिएको छ यसमा, होइन?
हजुर, चाहे राम्रो बेडमा बसोस् चाहे चाहिँ सामान्यमा बसोस् होइन।
भनेपछि नबस, हजुर हजुर। अब प्रतिदिन 2000को दरले पायो, उसले 5,000कोमा बस्यो भने पनि उसले यहाँबाट पाउने भनेको प्रतिदिनको 2000को दरले हो भन्ने कुरा बुझ्नु पर्यो।
ए हजुर हजुर
हजुर, त्यसरी चाहिँ म्याक्सिमम् 25,000को लिमिटसम्म चाहिँ उसले चाहिँ पाउँछ भन्ने हो यो चाहिँ।
हजुर हजुर। अनि अर्को रहेछ अस्पतालमा भर्ना भई बस्नु परेमा जुन चाहिँ अहिले यहाँले उल्लेख गर्नुभयो कि त्यसपछिको पनि रहेछ चिकित्सकको सिफारिस अनुसार कुनै पनि सर्जिकल सामग्री खरिद वा उपयोग गर्नु परेमा भनेको छ।
हजुर, त्यसमा चाहिँ हजुरको जस्तो कि यो दाँतको स्केलिङ र चाहिँ जुन हियरिङ एड छ नि, त्यो बाहेक चाहिँ त्यसरी चाहिँ सर्जिकल सामग्रीहरू हामीले किन्न पर्यो भने त्यो अवस्थामा चाहिँ 8,000मा नबढ्ने गरी भनेर भनेको छ, होइन?
हजुर हजुर हजुर
र यसमा यो 8,000सम्म दिनेमा पनि के भनेको छ भने जुन कृत्रिम चाहिँ हातखुट्टासँग चाहिँ सम्बन्धित जुन अङ्गहरू छन् त्यस्ता छन् भने चाहिँ 3,000सम्मको चाहिँ समावेश गर्न सकिन्छ भनेर चाहिँ भनेको छ, होइन?
हजुर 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 हजुर
यो यसरी भनेको छ। र त्यस्तै गरेर अर्को भनेको चाहिँ जस्तो औषधि, अब हामी बिरामी भएर भर्ना गरेर उपचार गर्दैछौँ भने औषधि किनेको बिल पनि आउँछ।
हजुर
औषधि किनेको बिलमा पनि के भनेको छ भने एक पटकमा 5,000मा नबढ्ने गरी, होइन? र म्याक्सिमम चाहिँ 15,000सम्म मात्रै भनेर भनेको छ।
हजुर
भनेपछि हामीले 3 पटकसम्म 5-5 हजारको दरले क्लेम गर्न चाहिँ पाइयो, होइन? तर चाहिँ एक पटकमा चाहिँ हामीले 10,000को किन्यौँ भने पनि 5,000भन्दा बढी पाइएन।
हजुर हजुर। अब यसलाई संक्षिप्त रूपबाट बुझ्दाखेरि बिरामी अस्पतालमा भर्ना भएर जुन खालको बिलहरू आए पनि उपचारकै संलग्नमा हुँदाखेरि चाहिँ जुन खालको बिल पनि आउन सक्ला, जस्तो उसलाई उपचारसित सम्बद्ध भएका बिलहरू आउने हो, त्यो बिल मध्ये चाहिँ अन्त्यमा त्यो बिलहरू सङ्कलन गर्ने क्रममा चाहिँ उसले पाउने सुविधा चाहिँ यो चाहिँ उसको सुनिश्चित भएर बस्छ होइन।
हजुर, त्यसरी चाहिँ भनेको छ। हजुर, आउने हो एकदम। हजुर,
जस्तो कि मैले भने कि त्यो बिलहरूलाई मिलाएर ल्याउनु पर्दैन सम्बन्धित बिरामीले।
होइन पऱ्यो नि, जस्तो उनीहरूले अब पेस गर्नुपर्ने डकुमेन्टहरू त पेस गर्नु पर्यो सबै नै। जस्तो कि अब डक्टरको प्रेसक्रिप्सनमा त्यो कुराहरू हुन पर्यो, औषधि किनेको बिल उसले राख्नु पर्यो, बिल त राख्नु पर्यो, प्यान नम्बर भएकै चाहियो।
जस्तो औषधि किनेको चाहिँ त्यो प्यान नम्बर भएको फेरि होइन संस्थाको होइन,
हजुर हजुर, नत्र बिल त जाँदा नै बनाउनु त्यसरी त पाइएन, किनभने त्यो औषधि प्रेसक्रिप्सनमा नै भएको हुनु पर्यो र त्यो बराबरको औषधि किनेको बिल पनि हुनु पर्यो।
त्यो जहाँ पनि बनायो। हजुर बिल पनि
त्यति बिल चाहिँ त्यो प्यान नम्बर भएको अथवा चाहिँ दर्ता भएको रजिस्टर्ड चाहिँ हुनु पर्यो एकदमै।
ट्याली हुनु पर्यो। हजुर हजुर
त्यति छ भने मात्रै अनि बल्ल के हुन्छ, उसले चाहिँ त्यो बराबरको पैसाको चाहिँ पाउँछ। जस्तो सपोज उसले उपचारको क्रममा 15,000 अथवा 20,000को औषधि पनि किन्नुपर्छ नि त, कहिलेकाहीँ महँगो औषधि पनि पर्छन्, त्यो भयो भने एक पटकमा चाहिँ 5,000सम्मको भनेर भन्छ, होइन?
हजुर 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 हजुर। जस्तो अनि क्लेम गर्ने समय सीमा के कस्तो छ? जस्तो बिरामीले आफू बिरामी हुन्छु नि होइन, कोही मान्छे बिरामी हुन्छ, अस्पताल भर्ना हुन्छ, उसले अब बेडबाट छुटेको अर्थात् चाहिँ अब कहिलेकाहीँ बेडबाट छुट्दा बित्तिकै त मैले बिमा पाउँछु भनेर एकैचोटि जाँदैन मान्छे, धेरै कुराहरू वस्तुस्थिति मिलाउनु पर्ने हुन्छ।
अब क्लेम गर्ने हजुर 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 हजुर।
त्यस्तो अवस्थामा कति समय सीमा तोकिएको छ हामीले?
यसमा चाहिँ हस्पिटलबाट डिस्चार्ज भएको मितिबाट 35 दिन वा बिरामी भएकोबाट चाहिँ 60 दिनभित्रमा राष्ट्रिय बिमा कम्पनीमा चाहिँ लिखित जानकारी चाहिँ गराउनुपर्छ भन्ने चाहिँ छ, होइन?
हजुर हजुर हजुर
त्यसको अर्थ त्यहीभित्र बिल पेस गर्न सकेन भने पनि हामीले चाहिँ पछि पेस गर्न पनि सकिन्छ भन्ने ढङ्गबाट पनि हामीले यसलाई चाहिँ लिन चाहिँ सकिन्छ, तर जानकारी चाहिँ दिनु पर्यो, जानकारी चाहिँ दिनु पर्यो, निवेदन चाहिँ दिइहाल्नु पर्यो।
हजुर जानकारी दिनु पर्यो होइन त्यसो भए।
र दिइसकेपछि आवश्यक कागजातहरू चाहिँ हामीले 6 महिनाभित्रमा, सामान्यतया 6 महिनाभित्रमा लगेर क्लेम गरेर चाहिँ लिइसक्नु पर्यो।
हजुर। ए अघि हामीले प्रसङ्ग उठाएका थियौँ, औषध उपचार अन्तर्गत कति रकम शोध भर्न पाइन्छ भन्ने थियो।
हजुर
अब घातक रोगका लागि पनि शोध भर्न त पाइन्छ होला नि त,
हजुर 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 पाइन्छ।
त्यसमा के कस्तो छ?
अब त्यसमा चाहिँ जस्तो कि उपचार गर्छ, उपचार गरिसकेपछि हजुरको चाहिँ जस्तो कि 10 लाखभित्र सपोज अब कसैको 8 लाख रुपियाँ लाग्यो भने 8 लाख रुपियाँमा सोझै क्लेम गर्न पायो उसले।
10 लाखभित्रको कुरा पऱ्यो नि त यहाँ त होइन? हजुर
यसमा चाहिँ क्याटेगोरीहरू चाहिँ त्यसरी छुट्याइएको चाहिँ छैन छैन छैन।
छुट्याइएको छैन, यसमा सजिलो प्रणाली छ होइन?
यसमा चाहिँ सजिलो छ भनौँ। अब यो कसैले अब भुक्तानीको प्रक्रियामा बिमाको त अलिकति जटिल नै हुन्छन् प्रायः, होइन?
हजुर हजुर हजुर
किनभने हामीले सोचे जस्तो सहज चाहिँ हुँदैन।
हो हो
जस्तै हामी हाम्रो जस्तो संस्थाहरूको चाहिँ सोचाइ चाहिँ के हुन्छ भने यो चाहिँ सहज ढङ्गबाट सबैले पाउन् भन्ने खालको हाम्रो आशय त्यो खालको हुन्छ भने बिमा कम्पनीहरू भन्ने बित्तिकै अलिकति के भने उनीहरू प्रोफिट मोटिभ पनि हुन्छन्।
हजुर हजुर
अनि प्रोफिट मोटिभ हुने बित्तिकै उहाँहरूको चाहिँ के हुन्छ भने अलिकति चाहिँ सकभर कुन नियम अथवा चाहिँ कुन क्लजले चाहिँ उसलाई चाहिँ घटाउन सकिन्छ भन्ने चाहिँ हुनसक्छ।
आफूमाथि पर्ने कुराहरू गर्न सक्छन्।
अब उहाँहरूको चाहिँ त्यस्तो आउन सक्छ। र तथापि के भने अहिले हामीले सरस्वती हेर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ घातक रोगको भएको हकमा चाहिँ यसरी क्याटेगोरीहरू छुट्याइएको छैन।
हजुर
त्यसको अर्थ चाहिँ त्यो उपचारको क्रममा भएको खर्चहरूमा चाहिँ भनौँ न 10 लाख रुपियाँसम्मको लिमिटमा चाहिँ बसेर आफूले क्लेम गर्न चाहिँ पाइन्छ भनेर चाहिँ बुझिन्छ।
हजुर। यही प्रसङ्गमा जस्तो कहिलेकाहीँ यहाँले अहिले भर्खरै उठाउनुभयो, बिमा कम्पनीले आफ्नो तहबाट काम गर्न खोज्छ होइन।
हजुर
कर्मचारी सञ्चय कोषले जुन खालको सम्झौता गरेको छ त्यो सम्झौताभित्र त्यो बिरामी पनि परेको छ, तर उसले दाबी गर्ने आधारहरू प्रशस्त हुँदाहुँदै पनि यसको भोलि चाहिँ बिमा कम्पनीले आफूले पाउनुपर्ने जुन चाहिँ बिरामी हो त्यसले चाहिँ उचित रकम नपाउँदाखेरि भोलि ऊ जाने ठाउँ कहाँ हो त?
छ। हजुर। यस्तो यदि कसैले त्यसरी आफूले पाउनु पर्ने रकम पनि बिमा कम्पनीबाट पाउन सकेन भने, आनाकानी भयो भने, ढिलासुस्ती भयो भने त्यस्तो अवस्थामा उहाँहरूले सञ्चय कोषमा चाहिँ हामीलाई चाहिँ भनौँ न उहाँहरूले रिपोर्ट गर्न सक्नुहुन्छ, निवेदन राख्न सक्नुहुन्छ।
आनाकानी भयो भने निवेदन राख्न सक्नुहुन्छ। हजुर
र राखिसकेपछि यो सवालमा, यो जुन कार्यान्वयनको सवालमा पनि के छ भने बिमा कम्पनी र सञ्चय कोषको चाहिँ उच्च चाहिँ तहको चाहिँ अधिकृतहरू यसमा चाहिँ एउटा कमिटी, यसलाई चाहिँ भनौँ न अनुगमनको रूपमा भनौँ अथवा चाहिँ कार्यान्वयनको हिसाबले भनौँ होइन, कुनै न कुनै एउटा चाहिँ हाई लेभलको एउटा कमिटी चाहिँ बनाउनु, हजुर त्यो कमिटी एउटा हुन्छ।
हजुर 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 न्यायपरक ढङ्गबाट भनौँ न।
र त्यो कमिटीले के गर्छ भने जस्तै सञ्चय कोषको पार्टबाट हेर्दाखेरि सञ्चय कोषमा चाहिँ त्यस्तो खालको कुनै चाहिँ कम्प्लेनहरू आयो भने हामीले चाहिँ रिपोर्टिङ गरिदिन्छौँ त्यो कमिटीलाई।
हजुर हजुर
र त्यो कमिटीमा पनि हाम्रो सञ्चय कोषको मान्छे त हुनुहुन्छ नि त, अनि सञ्चय कोषको मान्छेले यो यस्तो यस्तो केस रहेछ, उहाँले चाहिँ पाउनु पऱ्यो भन्ने ढङ्गबाट उहाँले पनि त्यसमा डिफेन्स गर्नुहुन्छ, अथवा चाहिँ उसलाई पाउनलाई सहज बनाउने कुरामा चाहिँ सञ्चय कोषले आफ्नो चाहिँ पहल चाहिँ जहाँ पनि जतिखेर पनि गरिरहेको हुन्छ।
हजुर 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 हजुर। यो दुईटा कार्यक्रम है, दुईटा कार्यक्रममा चिन्ता नगरौँ है, दुईटा कार्यक्रम बनाउँछु म। हजुर। अनि त्यही त अहिले कहिलेकाहीँ के हुन्छ भने बिमा कम्पनीमा गयो होइन, बिमा कम्पनीमा गएपछि सम्बन्धित मान्छे आफै थाकेर आएको हुन्छ, अस्पतालबाट बिरामी भएको हुन्छ, उसको सम्बन्धित मान्छे त्यहाँ क्लेम गर्न जान्छ, अनि यो कागज मिलेन, यो प्रक्रिया मिलेन, यस्ता खालका झन्झटहरू हामी नेपाली समाजमा धेरै भोगेको हुनाले अब सञ्चय कोषले पक्कै पनि धेरै कुरालाई चाहिँ मिलाएर चाहिँ अब यो किसिमको व्यवस्था योजना ल्याएको छ होइन।
हजुर हजुर
जहाँसम्म त्यस्तो कहिलेकाहीँ पर्छ, त्यस्तो दुःखहरू नपर्ने होइन होइन।
हजुर
त्यस्तो बेला सञ्चय कोषले पनि समन्वयकारी भूमिका निर्वाह गरिदियो भने सजिलो पर्छ भन्ने कुरा।
सञ्चय कोषले गर्छ, त्यसको लागि चाहिँ त छ कमिटी नै छ एउटा।
हजुर होइन। हजुर।
हजुर
यही क्रममा उपचारको क्रममा बिरामी सञ्चयकर्ताको मृत्यु कहिलेकाहीँ हुन सक्छ होइन, त्यो अवस्थामा के व्यवस्था गर्नुभएको छ यहाँले?
हजुर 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 हजुर। त्यसमा चाहिँ जुन औषधि उपचारको क्रममा भएको चाहिँ जुन खर्च छ त्यो खर्च चाहिँ दिने भन्ने नै छ, उसको हकवाला जो छ उसले पाउँछ भन्ने छ।
त्यो औषध उपचारको खर्च भन्दा बित्तिकै त्यहाँ 10 लाखभित्र पनि पर्न सक्ने भयो, 1 लाखभित्र पनि पर्न सक्ने भयो होइन।
अब जुन क्याटेगोरीबाट गएको छ ऊ त्यही क्याटेगोरीको हिसाबले चाहिँ पाउनु पर्छ।
हजुर। ए क्याटेगोरी जुन बाटो गएको छ ऊ बाटो पर्ने भयो होइन।
हजुर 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 हजुर
अब नियमअनुसार अवकाश भई होइन सञ्चय कोष रकम समेत फिर्ता लिइसके, अब म बिरामी भई अस्पताल भर्ना भई उपचार गराएँ भने बिमा दाबी गर्न पाउँदिनँ भनिन्छ नि, हो
हजुर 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 हजुर। होइन, त्यस्तो होइन। जस्तो कि कस्तो भने कोषबाट चाहिँ कसैले सञ्चय कोष रकम भुक्तानी लिइसक्यो होइन भने त्यो अवस्थामा चाहिँ पाएन, तर भुक्तानी लिन रिटायर भयो तर चाहिँ तपाईँको भुक्तानी लिएको छैन, अथवा भुक्तानी लिनुभन्दा अगाडि जस्तो उदाहरणको लागि फागुन 1 गतेदेखि अब अथवा हाम्रो पुस, अब सामान्य उपचारकै कुरा गरौँ हामी, पुसको 15 गते कोही चाहिँ सञ्चयकर्ताले चाहिँ तपाईँको बिरामी हुनुभयो, उहाँले उपचार गराउनु भयो र अब उहाँले के गर्नुभयो त भन्दाखेरि उहाँ माघमा रिटायर हुनुभयो होइन, माघमा रिटायर हुनुभयो, फागुनमा आएर पैसा लिनुभयो होइन।
के हो? हजुर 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 हजुर
उहाँले नोटिस के गर्नुहुन्छ त्यतिखेर जुन नोटिस चाहिँ जुन 35 दिन र 60 दिनको चाहिँ जुन समयावधिभित्र उहाँले चाहिँ नोटिस दिइसक्नु भएको छ बिमा कम्पनीलाई भने अब फागुनमा आएर उहाँलाई पैसा चाहियो, पैसा पनि झिक्नुभयो भने पनि अब उहाँले चाहिँ 6 महिनाभित्र कागजात पेस गरेर त पैसा लिन पाइन्छ नि त।
हजुर जुन समय अवधि छ। हजुर हजुर
अब उहाँले चाहिँ चैतमा वैशाखमा गएर पनि बिमासँग क्लेम गरेर त्यो पैसा चाहिँ पाउन सक्नुहुन्छ।
हजुर हजुर। ए त्यो आधार रहन्छ।
हजुर हजुर रहन्छ।
यसै क्रममा अब यो प्रतीक्षा अवधि पनि भन्नुभएको रहेछ यहाँले यो बिमा योजनाभित्र होइन, यो प्रतीक्षा योजना भनेर अवधि भनेर कसरी बुझ्ने हामीले?
हजुर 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 हजुर। यसलाई चाहिँ के भनेको छ भने जस्तो कि हामीले सम्झौताका बखतमा हाम्रो मङ्सिर 1 गते सम्झौता भएको थियो र मङ्सिर 1 गते सम्झौता हुँदाखेरि नै के भनेर चाहिँ त्यहाँले उल्लेख गरिएको छ भने 1 लाखको चाहिँ जुन सामान्य उपचारको हकमा चाहिँ जस्तो कि 30 दिन, अब 1 महिना हामी नर्मली बोलीचालीको भाषाले 1 महिना भन्छौँ, त्यो भनेको 30 दिन हुन्छ उहाँहरूको चाहिँ मेडिकल उहाँहरूको बिमाको टर्म अनुसार 30 दिन चाहिँ पछि मात्र के हुन्छ त्यो चाहिँ भ्यालिड हुन्छ अथवा चाहिँ अब इलिजिबल हुन्छ भनौँ न, बिमाको लागि क्लेम गर्नलाई इलिजिबल हुन्छ होइन।
हजुर हजुर एक महिना भनौँ। हजुर हजुर हजुर
र त्यस्तै गरेर 10 लाखको चाहिँ जुन बिमा छ त्यो 10 लाखको बिमा चाहिँ हामीले मङ्सिर 1 गते सम्झौता गरेपछि 30 दिन, 30 इन्टु 3, 3 महिना भने पनि अब हाम्रो नेपाली डेट अनुसार त कहिलेकाहीँ 29 अब 30 31 भन्दाखेरि फरक पर्न सक्छ, तर 90 दिनपछि होइन, 90 दिनपछि हामीले सामान्यतया 3 महिनापछि भन्छौँ र त्यो 90 दिनपछि के हुन्छ भने उहाँ चाहिँ भनेको लगभग फागुनबाट भनौँ न, अब फागुनबाट उहाँ चाहिँ के हुनुभयो भने त्यो चाहिँ बिमा क्लेम गर्नको लागि चाहिँ उहाँ चाहिँ इलिजिबल हुनुहुन्छ।
हजुर 32सम्म पनि हुनुभयो। हजुर हजुर हजुर
यसको चाहिँ खास कुरा चाहिँ त्यो हो।
ए
बिमाको चाहिँ यो अब स्ट्यान्डर्ड नै भनौँ न, अब जहाँ पनि यस्तो किसिमको बिमाहरू गर्दाखेरि वेटिङ पिरियड यति भन्ने चाहिँ प्रचलन नै हुँदो रहेछ। अब त्यो प्रचलन अनुसार चाहिँ यो व्यवस्था भएको हो। जस्तो अब नेक्स्ट टाइम सञ्चय कोषले फेरि यही बिमा कमिसन रिन्यू गरेर गयो भने त्यो टाइममा चाहिँ यो वेटिङ पिरियड भन्ने हुँदैन फेरि।
यसैलाई फेरि मैले जोडेँ। मानिलिउँ न कोही सञ्चयकर्ता, अब देशभरि चाहिँ 6 लाख सञ्चयकर्ता छ भन्नुभयो यहाँले होइन, देशभरि 6 लाख सञ्चयकर्ता भइरहेको अवस्थामा कोही सञ्चयकर्ता त अस्पतालमा बिरामी भएर उपचार गराइरहनु भएको छ होला मलाई लाग्छ।
हजुर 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 हजुर
जुन बिरामी भएर अस्पतालमा उपचार गरिरहनु भएको छ, तपाईँको यो योजनाभित्र उहाँले त्यो प्रक्रिया गर्न भ्याउनु भएको छैन, अब उहाँ अस्पतालबाट बाहिर आउनुहुन्छ, यो बिमाले छुन्छ कि छुन्न?
हजुर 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 त्यो चाहिँ परेन, पुरानोलाई परेन।
परेन, परेन है।
जस्तो कस्तोसम्म छ रहेछ भने यसमा चाहिँ जस्तो कि हामीलाई पनि अब
होइन, मैले भन्न खोजेको यो माघ महिनाभित्र ल यहाँले चाहिँ भनेअनुसार चाहिँ पुसबाट यहाँहरूको बिमा योजना सुरु भयो होइन, होइन फागुनबाट फेरि अर्को एउटा चाहिँ 10 लाखको चाहिँ फेरि तपाईँको फागुनबाट आयो होइन।
ए सुरु भयो। हजुर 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 आयो। हजुर हजुर हजुर
माघमा कोही सञ्चयकर्ता बिरामी भयो 2 महिनाको बिचमा, पुस र फागुनको बिचको माघमा, तर उहाँ चाहिँ बिरामी भएर अस्पतालमै रहनुभएको छ उपचारको क्रममा।
बिरामी भयो। हजुर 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 हजुर
अब उहाँले चाहिँ जस्तो तपाईँहरूले भन्नुभएको थियो नि केवाइसी भर्नुपर्छ, यता बिमा सञ्चय कोषमा आएर चाहिँ फारम भर्नुपर्छ अनि बल्ल ऊ अपडेटेड हुन्छ भन्नुहुन्थ्यो होइन।
हजुर हजुर
अब ऊ त्यो बिरामी त्यो अस्पतालबाट उठिसकेपछि यो प्रक्रिया गर्ने क्रममा उसले यो बिमा दाबी गर्न सक्छ कि सक्दैन?
हजुर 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 यस्तो छ, जस्तै सपोज हजुरले भने जस्तो चाहिँ माघ महिनामा कोही चाहिँ बिरामी भएर उपचार गरिरहेको छ भने उसले चाहिँ 1 लाख रुपियाँसम्म होइन, प्रोसेस त उसले चाहिँ 35 दिन मात्र, डिस्चार्ज गरेको 35 दिन र चाहिँ अर्को चाहिँ के अरे बिरामी भएको 60 दिनभित्र उसले चाहिँ जानकारी दिन पर्यो।
हजुर हजुर, उसले प्रोसिजर गर्न भ्याएन। हजुर हजुर हजुर,
जानकारी दिइसकेको छ भने उसले पछि पनि आएर क्लेम गर्न पाउँछ।
ए
र त्यसमा पनि के भने जस्तो माघ महिनामा कोही उपचार गरिरहेको छ भने उसले 1 लाख रुपियाँको चाहिँ जुन लिमिट छ नि, त्यो 1 लाख रुपियाँको लिमिटसम्मकोमा चाहिँ उसले चाहिँ उपचारको लागि भएको खर्चहरूमा चाहिँ त्यो अनुसार पाउने भयो, त्यो क्याटेगोरी अनुसार पाउने भयो।
हजुर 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 हजुर, पाउनु भयो। हजुर
तर यो घातक रोगको रहेछ भने चाहिँ तपाईँले उसले त फागुनदेखि मात्रै बल्ल त्यो चाहिँ इलिजिबल भएको छ नि त, त्यो कारणले गर्दाखेरि त्यो पुरानो रोगको चाहिँ फेरि यताबाट पाउँदो रहेछ। जस्तो उदाहरणको लागि जस्तो कि मेरो चाहिँ अब जस्तो कि मलाई त मेरोमा जस्तो कि पत्थरी छ भन्ने कुरो, गल ब्लाडरमा मेरो पत्थरी छ भन्ने कुरो मलाई गत वर्षै थाहा छ, रिपोर्टहरू त्यसै छ, मैले औषधि खाइरहेको छु।
हजुर हजुर,
अब अहिले मैले गएर तपाईँ त्यहाँ गएर अब अहिले म जस्तो सपोज म अहिले चाहिँ गएर हस्पिटल भर्ना भएर उपचार गरेँ भने पनि होइन, तपाईँको जस्तो कि हिस्टोरिकल कुराहरू भनेर जस्तो कि तपाईँको अनि डक्टरले चाहिँ लेख्ने बेलामा यो मेरो चाहिँ यो गल ब्लाडरमा भएको चाहिँ किडनी यो स्टोन चाहिँ पहिले थियो भनेर हिस्ट्री त्यहाँ देखियो भने त्यो मान्छेले फेरि बिमा क्लेम गर्दाखेरि पैसा नपाउने।
त्यसैको कारणले गर्दा अस्पतालमा बस्नु परेको छ। दोहोरिएर आएको छ भने हजुर हजुर,
हेर्नुहोस् है, अब बिमाको व्यवस्था अनुसार चाहिँ। तर अब अहिले म त्यहाँ गएँ र अहिले गएर चाहिँ मैले चाहिँ त्यो के अरे उपचार गराउने क्रममा अब मैले जाँदाखेरि मेरो डायग्नोसिसको क्रममा चाहिँ मेरो चाहिँ देखियो भने अब गर्ने फेरि उपचार गरेपछि पायो कि भनेपछि कस्तो देखियो भने हजुर र म दुवैजना बिरामी भयौँ होइन, हजुर र म सँगै हस्पिटल गइयो।
हजुर हजुर हजुर,
अब चाहिँ हजुरकोमा चाहिँ पहिलेदेखि नै तपाईँको स्टोन छ भन्ने कुरो थाहा थियो, हिस्टोरिकल चाहिँ सबै थियो होइन, र चाहिँ थियो, तर मेरो थाहा थिएन मलाई। अब म अहिले मात्रै त्यहाँ गएको थिएँ हस्पिटल, अब बल्ल मलाई चाहिँ डायग्नोसिसको क्रममा मलाई थाहा भयो।
अहिले अहिले यही क्रममा हजुर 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 हजुर,
अब भन्नुहोस् है, अब हजुर र म सँगै भर्ना हुन्छौँ त्यहाँ अब हस्पिटलमा, हाम्रो अपरेसन सँगै हुन्छ, डिस्चार्ज सँगै भइन्छ। अब के हुन्छ, अब यो त सञ्चय कोषले दिने भनेको छ भनेर तपाईँ पनि जानुहुन्छ बिमामा, म पनि जान्छु नि। गइसकेपछि अब मैले चाहिँ बिमाबाट पैसा पाउँदो रहेछु, अब तपाईँले चाहिँ पाउनु हुँदो रहेछ। किन त भन्दाखेरि हजुरहरूको पहिले नै भएको रोग भयो भनेर डिफाइन गर्दो रहेछ बिमाले होइन।
हजुर,
र मेरो चाहिँ के भयो त भन्दाखेरि अब बिमा लागू भइसकेपछि रोग भयो नि त मेरो भन्ने हिसाबले अबदेखि मात्रै मैले पाउने भन्ने हुँदो रहेछ।
ल, कहिलेकाहीँ बिमामा आउने यस्ता किसिमका अप्ठ्याराहरू पनि हुन्छन् र कहिलेकाहीँ त्यो अप्ठ्यारोलाई सजिलो पार्नको लागि चलाखी बिरामी पनि हुन सक्छन् अथवा चाहिँ सम्बन्धित अस्पतालले मिलाउन सक्ला जस्तो लाग्छ मलाई है।
हजुर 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 हजुर
कहिलेकाहीँ चिटिङ पोइन्टहरू यहाँले भन्नुभयो होइन, पुरानो बिरामी हो भनेर नदेखाइदिनु नि डाक्टर साहब, नदेखाइदिनुहोस् न हस्पिटलले भनेर तपाईँले नयाँ मात्र हो, सुरु भएको मात्र भन्ने पनि अवस्था आउन सक्ला नि त्यहाँ।
हजुर हजुर हजुर। यस्तो छ, अब कतिपय केसहरूमा चाहिँ त्यो भन्न मिल्दैन होइन, किनभने हिस्टोरिकल ब्याकग्राउन्डदेखि सबै आएकै हुन्छ, त्यो देखिँदैन होइन।
हजुर,
अब कुनै कुनैमा त्यस्तो हुनसक्छ,
उसले प्रेसक्रिप्सन लिने बेला अर्को प्रेसक्रिप्सन लिएला मलाई सुरु भएको मात्र भनिदिनुहोस्, मैले चाहिँ बिमा क्लेम गर्न सजिलो हुन्छ भन्न पनि सक्ला नि त त्यो बिरामीले।
अब सक्ला त्यो त, सक्ला त्यो त।
त्यस्तो बेला चाहिँ त्यो चाहिँ कागजी हिसाबले चाहिँ पूर्ण हुन्छ भनौँ न, होइन, यो योग्य भयो भनौँ न, बिमा दाबी गर्नलाई योग्य भयो।
हजुर पूर्ण हुन्छ, ऊ योग्य भयो। हजुर एकदमै योग्य भयो। हजुर
ल, यही प्रसङ्ग सँगसँगै फेरि हामी अब अर्को प्रसङ्गमा जान्छु म।
हजुर हजुर
बिमा दाबी भुक्तानीको लागि कति समय लाग्छ भन्ने कुरो त हामीले त अघि कुरा गरिसक्यौँ होइन, यसमा समस्या रहेन।
हजुर हजुर
अब दाबीका लागि के कस्ता कागजहरू जस्तो कागजपत्रहरू आवश्यक पर्दछन्, अब यसलाई विस्तृत रूपमा जाउँ हामी।
पर्छ। यसमा चाहिँ के छ भने जस्तो कि अब कुनै पनि हाम्रो सञ्चयकर्ता कर्मचारी बिरामी हुनुभयो, उहाँ उपचारको लागि जानुभयो र उपचार को क्रममा रहँदाखेरि बिरामी भएको मितिबाट 60 दिनभित्र वा अथवा चाहिँ तपाईँको डिस्चार्ज भएको 35 दिनभित्र उहाँले चाहिँ एउटा निवेदन दिनु पर्यो होइन।
हजुर हजुर,
भन्नाले निवेदन भन्नाले जानकारी बिमा कम्पनीमा हजुर बिमा जानकारी दिनु पर्यो।
त्यो निवेदन हामीले कहाँ दिनुपर्छ? बिमा कम्पनीलाई दिनु पर्यो होइन।
जानकारी दिएपछि यो मान्छे बिरामी भएर उपचार गर्दैछ भन्ने खालको नोटिस मात्रै हो त्यो चाहिँ। र उहाँले चाहिँ आफ्नो कागजपत्र भनेको एडमिसनदेखि लिएर डिस्चार्जसम्मका ती सबै डकुमेन्टहरू चाहिँ के गर्नु पर्यो भने 6 महिनाभित्रमा उहाँले चाहिँ लगेर भुक्तानी चाहिँ को लागि क्लेम गरिसक्नुपर्छ।
हजुर, जाँच पडताल भएकादेखि लिएर ल्याबका कुरादेखि लिएर औषधिसम्मका कुराहरू होइन।
हजुर सबै चाहियो, सबै चाहियो, हजुर सबै चाहियो।
हजुर
र त्यसको लागि चाहिँ के छ भने राष्ट्रिय बिमा कम्पनीको चाहिँ वेबसाइटमा तपाईँको जस्तो कि यो हामीले फर्म पाइन्छ, फर्म अब कम्पनीको वेबसाइटबाट लिँदा पनि भयो अथवा वेबसाइटबाट डाउनलोड गर्दा पनि हुन्छ।
हजुर हजुर हजुर।
त्यो एउटा फर्म चाहिँ भर्नु।